It's the first wicket, and it goes to Lalit Rajbanshi.
Nepal premier लिगको सर्वोत्कृष्ट बलर बनेका ललित राजवंशीले आजदेखि सुरु भएको जय ट्रफी मेन्स एलिट कपमा पनि शानदार प्रदर्शन गरेका छन्। आजको खेलमा ललितले साँच्चै उत्कृष्ट र विश्वस्तरीय प्रदर्शन गरेका छन्। आर्मी विरुद्ध मैदान उत्रिएका नेपाल पुलिस क्लबका ललित एक्लैले 7 विकेट लिएर प्रतियोगितामा सनसनी मचाएका हुन्। ललितले 17.4 ओभर बलिङ गर्दै 47 रन दिएर 7 विकेट लिएका हुन्। ललितले सन्तोष कार्की, तीप्तराज दास, सोमपाल कामी, बसिर अहमद, विवेक यादव, शाहबक आलम र आकाश चन्दलाई पेभिलियनको बाटो देखाए। चोटग्रस्त भएपछि केही समय आराम गरेर क्रिकेटमा पुनरागमन गरेका ललितको प्रदर्शनले नेपाली क्रिकेटमा केही आशा जगाएको छ। आजको यो भिडियोमा ललितको क्रिकेट यात्रा, उनको जीवनमा आइपरेका विभिन्न उतार चढावको विषयमा चर्चा गर्दैछौँ। ललित नारायण राजवंशीको खेल यात्रा वास्तवमै नाटकीय छ। धेरै मोड छन् त्यसमा। सुरुमा उनका सामु क्रिकेट खेल्ने माहौल नै थिएन। खेल्न त खेले, तर सुरुमा फास्ट बलर थिए, पछि स्पिनर बने। स्पिनर भएर नै आफूलाई स्थापित गरे। अहिले उनी नेपाली राष्ट्रिय टिमका त्यस्ता नियमित खेलाडी हुन् जसले टिमको समग्र प्रदर्शनमै निर्णायक भूमिका खेल्ने गर्दछ। उनको खेलको सबैभन्दा ठूलो विशेषता भन्नु नै बायाँ हाते स्पिनर हुनु हो। त्यसबाहेक पनि उनी साह्रै मिहिनेती छन्, धेरै परिश्रम गर्छन्। अहिलेसम्मको यात्रामा उनीमाथि अर्का स्पिनर बसन्त रेग्मीको ठूलो योगदान छ। सँगसँगै खेल्न कतै बाहिर जाँदा एउटै कोठामा बस्थे। सायद बसन्तले नेपाली क्रिकेटलाई धेरै दिए, तर कम श्रेय पाए। केही हदसम्म ललित पनि त्यस्तै छन्, तर ललित तिनै खेलाडी हुन् जसको बलिङले नेपालको वान डे मान्यता जोगिएको थियो। सन् 1999मा जन्म भएको थियो ललितको। विराटनगर महानगरपालिका 4मा जन्मिएका ललितले स्कुल छँदै क्रिकेट खेल्न थालेका थिए। उनको गाउँतिर क्रिकेट खेल्ने माहौल पनि थिएन, सामान्य पृष्ठभूमि थियो, त्यसैले लुकेर खेल्थे। उनका बुबाकै प्रश्न हुने गर्थ्यो, खेलेर हुन्छ के? सुरु सुरुमा ललितले कुटाई खाएरै खेले, धेरै होइन। 12 कक्षासम्म पढ्दा पनि ललित गल्ली क्रिकेटमै रमाइरहेका थिए। त्यो नै सब थोक थियो, त्योभन्दा बाहिर के थियो उनलाई पत्तो थिएन। उनको समयमा ड्युज बलबाट क्रिकेट खेलिन्थ्यो। यो बलबाट जो कोही बलिङ गर्न डराउँथे। ललित भने केही हुन्न भनेर अगाडि सर्थे, उल्टै फास्ट बलिङ गर्थे। उनको फास्ट बलिङकै कारण बल कता हो कता हुने गरेर हराउँथ्यो, उनी गाली खान्थे। उनकै बलिङका कारण अरूलाई चोट पनि लाग्थ्यो। उनी सामान्य स्कुलमा पढ्थे, त्यसैले पनि खेलको माहौल हुने गर्दैनथ्यो। त्यसैले छुट्टी भएर घर फर्केपछि बोर्डिङ स्कुलका विद्यार्थीसँग खेल्ने ठाउँमा पुग्थे। यस्तोमा बाहिर आएका बल हातले घुमाएर फाल्दा फाल्दै उनलाई लाग्यो आफूलाई त बलिङ गर्न पो आउने रहेछ। बिस्तारै मौका पनि पाउन थाले। ललितको खेल जीवनमा अजय राजवंशीको पनि ठूलो योगदान छ भन्दा मज्जा हुन्छ। यी तिनै अजय हुन् जसले ललितको क्रिकेट जीवनमा नयाँ मोड दियो। उनको ललितलाई सल्लाह थियो लेफ्ट आर्म स्पिनर बलर बन्ने। यस्तो भए ललितको बलिङ अझ तिखारिने सुझाव थियो, त्यो ठिक पनि साबित भयो। केही अन्तर कलेज क्रिकेट खेल्न थाले, तर अझै पनि ललितको मनमा दुविधा भने बाँकी नै थियो। त्यसैले अम्पायर पो हुने हो कि भनेर प्रशिक्षण पनि लिए। अम्पायरकै भूमिकामा कलेज स्तरीय केही प्रतियोगितामा पनि देखिए। त्यो बेला नै हो अम्पायरका रूपमा नाम कमाइसकेका बुद्धिबहादुर प्रधानले उनलाई एउटा सल्लाह दिए, पहिले खेल्नु अनि मात्रै अम्पायर हुने सोच बनाउनु। यु-19बाट खेलेको केही वर्षमै ललितलाई राष्ट्रिय टिममा प्रवेश गर्न धेरै समय लागेन। सन् 2018मा जिम्बाब्वेमा भएको वान डे विश्वकप छनौटमा ललितले पहिलो पटक सिनियर टोलीमा स्थान बनाएका थिए, जहाँ उनले घरेलु टोली जिम्बाब्वे विरुद्धको पहिलो खेलबाटै नेपालका लागि लिस्ट एमा डेब्यू गरे। उक्त खेलमा ललितले पुरै 10 ओभर कोटा बोलिङ गर्दै 62 रन खर्चेर 1 विकेट लिएका थिए।